गरे त्यतिकै वरदान हुने हो, एउटा वरदान माग, म तीनवटा दिन सक्दिनँ तिमीलाई भन्नुभएछ। बुहारी नानी छक्क परिन्, ससुरालाई नसुनाएको भए हुने रहेछ। अब भरे ससुराको हुँदो वरदान भएन भने ससुरा बा बटारिएलान्, फेरि के गर्ने, बुढा खपिसक्नुका छैन, अनि एक त घुर्न अर्को त गर्लान्, भनेको पनि नमान्लान्, भरे बा घरैबाट निकाल्ने हो। अब सासूले भनेको नमानौ भने भरे फेरि जगट्याउन थाल्ने, त्यो घरैमा बस्न नदिने। अब के गर्नु, मलाई चाहिएको छ छोरा। बडा दुखी भइन् बुहारी नानी। भगवानसँग गएर भन्न थालिन्, भगवान मलाई एउटा त वरदान हजुरले दिनुहुन्छ होइन भन्दा दिन्छु भन्नु। त्यसो भएदेखि प्रभु सुनको पलङ्गामा ललना झुल्दै गरेको यही एउटा वरदान दिनुहोस्, मेरी सासु आमाले दुईटै आँखाले देख्नु एउटा यही वरदान दिनुहोस् भनेर मागेछ। भगवान हाँसेर तथास्तु भन्नुभयो। ती बुहारी नानीले तिनैवटा वरदान एउटै श्लोकमा मागिसकिहाल्यो। के भनेकी छन्? सुनको पलङ्गामा, पलङ्गा भनेको कोक्रोलाई भनिन्छ, सुनको कोक्रोमा अरे ललना झुल्दै गरेको, ललना भनेको छोरालाई भनिन्छ, छोरो हल्लिँदै गरेको। मेरी सासु आमाले दुइटै आँखाले देख्न सकुन्, यही एउटा वरदान दिनुहोस् भनेछ। सासूलाई चाहिएको थियो आँखा, ससुरालाई चाहिएको धन, बुहारीलाई चाहिएको छोरा। आज यी तिनैवटा कुरा भए। त्यो छोरालाई चाहिँ पलङमा कुनै सासु आमाले लहै नानी लहै भनेर हल्लाउन थालिछन्। अनि त्यसै गरेर अब यहाँ हिरण्यकश्यपुले पनि पहिले त धेरै धेरै वरदान मागे, तर त्यो वरदान म दिन सक्दिनँ, एउटा माग भनेपछि एउटै श्लोकमा ती सारा वरदानलाई समेटेर मागे। नन्तर ब्रह्मेर्दिवामात्यम् अन्यासा चापि चायुधे न भूमै नाम्बरे मृत्यु न मृगै न मृगैरपि। एउटै श्लोकमा अघि मागे जति सबै वरदान मागेछन्। आकाशमा नमरौँ, पतालमा नमरौँ, 12वटा महिनामा नमरौँ, भित्र नमरौँ, बाहिर नमरौँ, दिउँसो नमरौँ, राति नमरौँ, अस्त्रले नमरौँ, शस्त्रले नमरौँ, हजुरले जति पनि रचना गरेका चिजहरू छन् हे ब्रह्माजी, तिनीबाट मेरो मरण नहोस् भनेर यस्तो वरदान मागे। तथास्तु भनेर दिनुभयो ब्रह्माले। आज ती हिरण्यकश्यप बडा शक्तिशाली भए, दिग्विजय गर्दै गर्दै आउन लाग्यो। यता हिरण्यकश्यपकी पत्नी कयाधुलाई देवराज इन्द्रले त्यतिखेर हरण गरेर लिएर जानुभयो। किन लानुभयो त इन्द्रले भन्दा, यो बाउ दुष्ट हो, यो छोरो पनि त्यस्तै हुन्छ, अनि दुष्ट बाउको छोरो पनि दुष्ट हुन्छ, यसले हामीलाई दुःख दिन्छ, यसलाई यदि बेलामा लगेर जन्मिएपछि मार्नुपर्छ भनेर लिएर जानुभयो। अनि त्यो बेलामा नारदजीलाई यो कुरो थाहा भएछ कि इन्द्र महाराजले कयाधुलाई हरण गरेर लिएर जाँदैछन् अरे भन्ने कुरो थाहा पाएपछि नारदजी आउनुभयो। अनि हे इन्द्र, तिमीले यो कसलाई हरण गरेर ल्यायो भन्दा यो त हिरण्यकश्यपकी पत्नी हुन् भनेर भन्नुभयो। अनि किन ल्याएको भन्दाखेरि हिरण्यकश्यपु मन्दराचल नामका पर्वतमा तपस्या गर्न गएका छन्। अब यिनीबाट जन्मनेवाला जो बालक हो त्यो हाम्रो शत्रु हुनेछ, अनि त्यसलाई मार्छु भनेर मैले लिएर आएको हुँ भन्दा हुँदैन बाबु, यसो गर्नु, बाबु शत्रु भयो भने छोरो पनि शत्रु हुन्छ भन्न सकिँदैन भनेर उहाँले एउटा दृष्टान्त दिनुभयो। कस्तो भने एउटा थोरै दुध दिने गाईहरू पालिएको छ भने भोलि गएर कथं कदाचित त्यो ब्यायो भने धेरै दुधालु पनि हुन सक्छ। यो होइन कि माउले थोरै दुध दिन्थ्यो भनेर बालक बच्चाले पनि थोरै दुध दिन्छ भन्न सकिन्न। कुनै यस्ता गाई हुन्छन्, अब माउ धेरै दुधालु छन् नि, तर त्यसको बच्चाले थोरै दुध दिने पनि हुन सक्छ। अब यो हो पिता यसको धुन्धुकारी जो नव दैत्यराज यो चाहिँ बडा दुष्ट आचरणको भयो, तर यो छोरो त्यस्तो हुँदैन, यसलाई मार्न हुँदैन भनेर नारदजीले अब त्यहाँबाट इन्द्र महाराजबाट खोसेर लिएर जानुभयो। कयाधु नामरीकी मातालाई नारद कवचहरूको उपदेशहरू गर्न लाग्नुभयो। अनि अब त्यस पछाडि हिरण्यकश्यपु अब तपस्या गरेर आउन थाले भनेपछि हे कयाधु, अब तिमी जाऊ घरमा, तिम्रा श्रीमान तपस्या गरेर आउन लागे भनेर त्यहाँबाट पठाइदिनु भयो। अब दैत्यराज तपस्या गरेर आउन लागे, कयाधु घरमा पुगिन्। अब त्यो बेलामा महाराज कान्छा छोराको जन्म हो, जसको नाम हो प्रहलाद। बोलो प्रहलाद महाराज को भक्तवत्सल भगवान। प्रहलाद भक्तको त्यहाँ जन्म भयो। अनि हिरण्यकश्यपु अब त ललकार गर्दै दिग्विजय गर्दै आउन थाले। कसरी भने मेरो राज्यमा अब कसैले धर्म कर्म गर्न पाउने छैन, विष्णुको पूजा पनि कसैले गर्न पाउँदैन, गणेशको पूजा पनि गर्न पाउने छैन, यज्ञ अनुष्ठानहरू केही पनि गर्न पाउने छैन, त्यो गर्नेवालालाई मारिदिन्छु भनेर ललकार गर्दै गर्दै आए। गाईको पनि पूजा गर्ने प्रथा हट्न थाल्यो। तर त्यो बीचमा एउटा भृगु नामका ऋषिले भने शालिग्राम भगवानलाई पूजा गर्न छोड्नु भएन। शालिग्राम भगवानलाई एउटा कचौरामा राखेर माथिबाट तुलसी मञ्जरी राखेर पानी हालेर नुहाउँदै हुनुहुन्थ्यो। त्यो बेलामा ललकार गर्दै गर्दै आयो हिरण्यकश्यपु। अनि यतापट्टि महाराज ऋषि भृगुले विचार गर्नुभयो, अब मलाई यो दैत्यले मार्ने भयो भनेर सर्वेश्वर शालिग्राम भगवानलाई जमलाहात गरेर भन्नुभयो, हे प्रभु, हे परमात्मा, यदि मैले हजुरको असली भक्ति गरेको हुँ भने प्रभु हजुरले अब पानी बनिदिनुहोस्, यो दैत्यले अब मलाई मार्छ भनेपछि भक्तको वचनलाई पुरा गर्नका लागि सर्वेश्वर भगवान शालिग्राम त्यहाँ पानी बनिदिनु भयो। हिरण्यकश्यपु आए, भृगु के गर्दैछौ भन्दाखेरि केही पनि गर्दैछुइनँ राजन भन्नुभयो। अनि कि विष्णुको पूजा गर्दैछौ भनेको होइन, गरेको छैन। आएर यसो हेरे कचौरामा जल, यो के हो भन्दाखेरि यो त पानी हो भन्यो। हिरण्यकश्यपुले त्यो कचौराको पानी स्वाट्टै पिइदिइहालेछ, निल्दिहालेछ। अब त्यो पानी के को थियो भन्दा सर्वेश्वर शालिग्राम भगवानको जल थियो। अब त्यो शालिग्राम भगवानलाई नै हिरण्यकश्यपुले पिएर अब नाभिमा अब आफ्नो आन्द्रामा लगेर राखिदिए। अनि पछि भगवानले सबै लडाइँ गर्दै गर्दै जाँदा त्यो दैत्यराजहरूलाई मार्ने क्रममा सबैलाई संहार गर्दै गर्दै जाँदाखेरि हिरण्यकश्यपुको आन्द्रा भुँडी चाहिँ गलामा किन लाउनु भएको त त्यस्तो दैत्यको भन्दा त्यसको आन्द्रामा शालिग्राम भगवान हुनुहुन्थ्यो। अनि त्यो स्वरूपलाई आफ्नो स्वरूपमा लीन गराउनका लागि आन्द्रा भुँडी गलामा लाउनुभयो हिरण्यकश्यपुको। अनि त्यहाँबाट ललकार गर्दै गर्दै हिरण्यकश्यपु गए। घरमा पुग्दाखेरि आफ्नो छोरा कान्छो छोरो पनि जन्मेर 5 वर्षको भइसकेको छ। छोरालाई काखमा लिएर नियम नीतिका कुराहरू सुनाउन थाले। तर ऊ भनेको भगवानको भक्त थिए, तर ती बुवाले दिएको नीतिका कुराहरू उनले ग्रहण गरेनन्। अनि एक प्रकारले अब उनलाई धम्की दिन थाले, तँलाई मार्छु भनेको मान्दैनस् भने भन्न थाले। पिताजी मलाई के मार्नुहुन्छ तपाईँ, किनभने मेरो त भगवानमा भक्ति लागिसकेको छ भन्दाखेरि श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यं आत्मनिवेदनं। उहाँले जम्मा 9वटा भक्ति अपनाउनु भएको थियो प्रहलादले, नवधा भक्ति भनेर भनिन्छ। अनि त्यसलाई गर्दाखेरि ऊ एकदमै भगवानका भक्त हुन लागे। उनलाई मार्नका लागि हिरण्यकश्यपुले अनेक प्रकारका साधनाहरू त्यहाँ गर्न लागे, तरिकाहरू अपनाउन थाले, तर मार्न त्यति सजिलो भएन। अनि हात्तीबाट कुल्च्याए, पानीमा लगेर डुबाए। अनि अब यसै गरेर कहीँ ढुङ्गाहरूले कुच्याएर मार्छु भने, कहिले सर्पले टोकाउँछु भने, तर त्यस्ता त्यस्ता ठाउँबाट पनि भगवानले रक्षा गर्नुभयो। अनि अब त बाबु मान, हिरण्यकश्यपु भन्छन्, अरे प्रहलाद अब त म हुँ ईश्वर भनेको मलाई मान भन्दा होइन पिताजी, मतेन कृष्णे परता सतो वा मितो विपातेन गृहीन बताम अन्धान्त भुवि विशतां तमिश्रं पुनः पुनः वर्णित वर्णितानां। मेरो मति ध्यान चित्त त भगवानमा लागिसकेको छ पिताजी।
अब हजुरले जति सुकै गरे पनि भगवानको भक्ति मेरो अन्तरात्मा हृदयबाट छुट्नेवाला छैन। हजुर पनि उनी प्रभु परमात्माको ध्यान मनन चिन्तन गर्नुहोस् भन्दाखेरि हिरण्यकश्यप बडा रिसाए। मेरो बालकलाई दैत्य कुलको शिक्षा ग्रहण गराउनु पर्यो, शिक्षाको कमी भयो भनेर शुक्राचार्यका महलमा सण्ड र अमरका नामरेका दुईटा गुरु हुनुहुन्थ्यो। ती गुरुजीहरूलाई गएर भने, मेरो छोराले दैत्य कुलको नीति शिक्षाहरू ग्रहण गराउनु पर्यो भनेर भने। अनि गुरुजीहरूले पढाउन थाल्नुभयो, तर ऊ पढ्दैन। सारा दैत्य बालकहरूलाई पनि भगवानको भक्ति गर्नुपर्छ बाबु भनेर हरिबोल हरिबोल भन्दै हात उठाएर हिँडाउन लाग्यो। मेरो छोराले कति पढ्यो होला, कति शिक्षा ग्रहण गर्यो होला भनेर एक दिन गएर हेर्नु पर्यो भनेर गएका थिए। अनि काखमा लिएर छोरालाई भने, बाबु तैँले हाम्रो दैत्य कुलको शिक्षा कति ग्रहण गरिस् बाबु भन्दा, बाबा मैले त भगवानको भक्ति गर्नुपर्छ, यज्ञ गर्नुपर्छ, अनुष्ठान गर्नुपर्छ, यही पढे भन्दा धिक्कार होस् भनेर मार्न धेरै प्रयास गरे, तर पनि मार्न सकेनन्। अब चिन्तित भएर हिरण्यकश्यप बसिरहेका थिए। त्यही बेलामा हिरण्यकश्यपकी एउटी बहिनी थिइन् जसको नाम हो होलिका। होलिका नामरीकी बहिनी आइछन् माइतमा। आउँदाखेरि दाजु बडा चिन्तित भएर बसेको देखिछन् अनि सोध्न थालिन्, दाजु हजुरलाई के भयो, किन हजुर बडा चिन्तित हुनुहुन्छ नि भन्दाखेरि, हेर न बहिनी, म के बताउँ तिमीलाई, तिम्रो यो भदा भनाउँदो छ नि यो प्रहलाद, यसले मेरा शत्रुको नाम जपेको जपै गर्छ, मार्दा पनि मर्दैन भनेको पनि टेर्दैन, अनि त्यही कारणले गर्दा म बडा दुखी छु, के गरौँ बहिनी भन्दा, हेर्नु दाजु किन चिन्ता गर्नुहुन्छ, मैले सानो छँदाखेरि भगवान सूर्यनारायणको भक्ति गरेको थिएँ। सूर्य भगवानले मलाई एउटा दोसल्ला दिनुभएको छ। त्यो कस्तो दोसल्ला त भन्दा आगोमा गएर बसेँ भने त्यो दोसल्ला ओढेर बसेपछि म डढ्दिनँ, पानीमा गएर बसेँ भने भिज्दिनँ, हावामा पनि गएर बसेँ भने म उड्दिनँ। यस्तो दोसल्ला मलाई सूर्य भगवानले दिनुभएको छ। हजुरले जे भएको दाउराहरू भेला पार्नु, डिङ्गुर थुप्रो लगाइदिनुहोस्, म यो प्रहलादलाई लिएर जान्छु र काखमा लिएर बस्छु दाउराको ढेरीमा, तपाईँले तलबाट कतै नभएको आगो लगाइदिनुहोस्, ऊ चाहिँ डढेर मरिजान्छ, म त्यो दोसल्ला ओढेर बाँचिहाल्छु भनेर भनेछन्। ओहो बहिनी सही कुरा गर्यो भनेर हिरण्यकश्यपले कतै नभएको दाउराहरू भेला पारे। होलिका नामरेकी दैतिनीले प्रहलाद भक्तलाई भदालाई लिएर गइछन्। त्यो दाउराको जहाँ डिङ्गुर ढेरी लगाएको थियो त्यहाँ गएर काखमा लिएर बसे। हिरण्यकश्यप नामरेको दानवराजले त्यही बेलामा त्यहाँ डढेलो लगाइदिए, कतै नभएको आगो लगाइदिए, आगो रन्केर बल्न थालो। अब भने यो प्रहलादको मरण भयो भनेर बडा खुसियाली मनाउन थाले। तर भएछ के भने भक्तलाई भगवानले रक्षा गर्नुपर्ने कसो कसो हुनाले त्यो प्रहलादको शरीरमा पो गएछ त्यो होलिकाले ओढेको दोसल्ला। भक्त प्रहलाद चाहिँ आगो निभिसकेपछि यसो हेर्दा त्यहाँ हरिबोल हरिबोल भनेर खेलिरहनु भएको छ। अनि ती होलिका नामरेकी दानवी डढेर भस्म खरानी कालो झुटो पो भइछ नै आमै। त्यस कारणले गर्दा हेर्नुहोस्, यो कहिले थियो भन्दा फागुन महिनाको शुक्ल पक्षको पूर्णिमाका दिन यो होलिका नामरेको दैतिनी डढेर मरेको हुनाले खुसियाली मनाउन थाले। किन ती दैतिनीले सबैलाई दुःख दिएकी थिइन्, अब यिनको मरण भयो भनेर खुसियाली भयो। अनि त्यहाँबाट होली पूर्णे भनेर भन्न थालियो, अबेरी जात्राहरू गर्न थालियो, अनि रङहरू छ्यापाछ्याप गरेर आनन्द लिन थालियो। होलिका नामरेकी दैतिनी मरेका उपलक्ष्यमा तिनैका नामले गर्दा आज होली पूर्णे भनेर भनियो। अझ सहर बजारहरूमा त परालका यत्रा यत्रा लुइठा बनाउँछन् त चोकमा लगेर आगो लाउँछन्। अनि यो के गरे भन्यो भने होलिका दहन गरेको भन्छन्, होलिका डढाएको अरे। यसरी आज त्यो होलिकाले प्राण त्याग्दी भई। अब प्रहलादलाई अझै पनि भन्दछन् हिरण्यकश्यप, बाबु मान्छस् भने मान, होइन भने तँलाई मार्छु भन्छ।
अब महाराज प्रहलाद भन्नुहुन्छ, अरे पिताजी अझ मलाई मार्ने कति प्रयास गरिसक्नुभयो, अब त मभन्दा पनि शक्तिशाली कोही रहेछ भन्ने कुरो बुझ्नुपर्छ पर्दैन?
कुर्सी
हेर्नुहोस् पिताजी, स्थावरं विंशतिर्लक्षं जलजन्तवलक्षकं कृमिश्च रुद्रलक्षं स्यात् दशलक्षं च पञ्चिनः त्रिंशदलक्षं पशूनां च चतुर्लक्षं च वानरा तत्पश्चान्मानुषं प्राप्यं सोऽहं लक्ष्माणि साधयेत्।
यो बिमारहरू। तपाईँ तल कहाँ गइहाल्नु होइन?
हेर्नुहोस् पिताजी, हामीले यो 84 लाख योनि नरकमा जन्म लिँदाखेरि 20 लाख योनिसम्म बिरुवा भएर जन्म लियौँ, 9 लाख योनिसम्म पानीमा रहनेवाला जल जन्तु भएर जन्म लियौँ, 11 लाख योनिसम्म किरा फट्याङ्ग्रा भएर जन्म लियौँ, 10 लाख योनिसम्म चराचुरुङ्गी भएर दिन हामीले व्यतीत गर्यौँ, 30 लाख योनिसम्म पशु पंक्षी भएर जन्म लियौँ, त्योभन्दा पर गएर 4 लाख योनिसम्म बाँदरको जोनी प्राप्त गर्यौँ।
पर्सि त बिहा होइन त तपाईँहरू कहाँ?
अनि यो बाँदरको जोनीबाट उता गएपछि मानव जीवन प्राप्त गर्यौँ। 84 लाख योनि हुन्छन्। अनि त्योभन्दा पर बल्ल बल्ल हामीले पूर्व जन्ममा धेरै धेरै सत्कर्महरू गरेको हुनाले
पल्लो ठाउँमा बसेर ढाड पो दुख्छ। त्यहाँ पल्लो ठाउँमा बसेर ढाड पो दुख्छ।
अनि यो मानव जीवन प्राप्त गर्यौँ। अब यो मानव जीवन के का लागि प्राप्त गरेको त भन्दा भगवत भक्ति गरेर आफू पनि मुक्त हुने, अरूलाई पनि मुक्ति दिलाउने भन्नका निमित्त हामीले यो जीवन प्राप्त गरेका छौँ। त्यस कारणले गर्दाखेरि मेरो प्रभु अब यस्तो नगर्नुहोस् भनेर, अब भगवानसँग द्रोह नगर्नुहोस्, घमण्ड नगर्नुहोस् भनेर यस्ता प्रकारले आज्ञा हुन लाग्यो। तर हिरण्यकश्यपुलाई कालले कुटकुट्याएको किन मान्थे?
आफूले गरेको छैन के
माने, तँलाई नमारी छोड, पहिले अब म तेरो ईश्वरसँग लडाइँ गर्छु, तेरो ईश्वर कहाँ छ लो देखा मलाई, अनि तेरो ईश्वरलाई जिते भने त मलाई मान्लास् नि भनेर यसरी बडो धाक धम्की दिन लाग्यो।
थोरै
अनि तेरो ईश्वर यहाँ छ भनेर ढुङ्गाका खम्बाहरूमा देखाउन थाल्यो।
त्यहाँ एक बिहा थियो।
हो पिताजी, मेरो ईश्वर त जहाँ पनि हुनुहुन्छ, जले विष्णु थले विष्णु विष्णु पर्वतमस्तके ज्वालामालामयं विष्णु सर्वं विष्णुमयं जगत।
अहिले तल 27 कट्ठा थियो। त्यो तपाईँहरूले सामान तल जोगिदामा छ एक बिघा।
हो पिता, आगोमा पनि मेरो विष्णु, मागोमा मेरो विष्णु हुँदैन थियो भने मलाई त्यहाँ डढाएर मार्ने प्रयास गर्नुभयो तपाईँले, कसले रक्षा गर्थ्यो?
त्यसलाई अहिलेसम्म चाहिँ भगवान्ले पुर्याइदिएछन् चामल चाहिँ आफूले गर्नु पर्दैन।
पृथ्वीमा मेरो विष्णु यदि हुँदैन थियो भने त्यो पृथ्वीमा लगेर हात्तीद्वारा कुल्चाएर मार्न मलाई प्रयास गर्नुभयो, कसले रक्षा गर्थ्यो? अनि जलमा पनि मेरो विष्णु, जलमा यदि मेरो विष्णु हुँदैन थियो भने मलाई त्यो पानीमा डुबाएर मार्ने प्रयास गर्नुभयो, कसले मेरो रक्षा गर्थ्यो? त्यसले गर्दा यत्र तत्र सर्वत्र मेरो विष्णु,
मेलोमा बस्छ तपाईँ।
हजुरमा पनि उही विष्णु, ममा पनि उही विष्णु पिताजी। त्यस कारणले गर्दा घमण्ड नगर्नुहोस् भन्दा बडो रिसका आवेशमा आएर तेरो ईश्वर यहाँ पनि छ भनेर त्यो ढुङ्गाको खम्बामा देखाएछन्। हो मेरो ईश्वर त्यहाँ पनि छ भनेर भन्नुभयो। अनि झ्याम्मसँगले त्यो खम्बामा प्रहार गरेको थियो। भक्तको वचनलाई पुरा गर्नका लागि आधा नर आधा सिंह नृसिंह प्रभु परमात्मा त्यहाँबाट प्रकट हुनुभयो। बोलो नृसिंह भगवानको, भक्तवत्सल भगवानको।
80 85 कहाँले ल्याएका छन्।
अनि तेरो ईश्वर हो भन्दा हो मेरो ईश्वर उहाँ नै।
नपर्ने काम छ भने बस गरेर ल्याएका छन्।
आज भगवान नृसिंह र हिरण्यकश्यपुका बीचमा धुमधामसँगले लडाइँ चल्न थाल्यो। कहिले भगवान नृसिंहले जित्नुहुन्थ्यो भने कहिले हिरण्यकश्यपुले जित्दथे। यस्तै प्रकारले लडाइँ झगडा हुँदै हुँदै धेरै समयसम्म व्यतीत भएपछि अब त साँझको समय हुन लाग्यो।
मैले उहाँ उसहरू
अनि त्यहाँ देवताहरू आएर भन्नुहुन्छ, महाराज यो दिन भनेको देवताको, रात भनेको राक्षसको हो। किनभने देवताहरूको दिन हुन्छ, रात भनेको राक्षसको हुन्छ। प्रभु अब यो दैत्यराजलाई छिटोभन्दा छिटो संहार गर्नु पर्यो।
सामान छ र
यो मायावी दैत्य हो, यसले अनेक प्रकारले हामीलाई दुःख कष्टहरू दिइरहेको छ। प्रभु छिटोभन्दा छिटो संहार गर्नु भनेपछि भगवानले अनि देवताको चाहनालाई पूर्ण गर्नका लागि सूर्य अस्त भएका थिए।
यता हुँदैन।
त्यो बेलामा 12वटा महिनाभन्दा माथि एउटा अधिक मास लगाइदिन्थ्यो।
अनि अधिक मास लागेको बेलामा अथवा मलमास लगाइदिनु भयो अनि 13औं महिना भयो, किनभने उसले 12वटा महिनामा नमरौँ भनेर वरदान मागेको थियो। अनि त्यो अधिक मासको समय थियो। सूर्य अस्त भएपछि भगवानले झ्याप्पसँगले त्यसलाई लडाएर काखमा लिएर अनि गएर ढोकाको सगारमा गएर बस्नुभयो।
भिडियो गरेको यसो घुमा न सबै। यो मेरो पनि गर्दै गर्दै,
अनि भन्नुहुन्छ, ए दैत्यराज, तैँले के के वरदान मागेका थिइस् भन्दा आकाशमा नमरौँ भनेको छ। त आकाशमा छस् भनेर सोध्नुभयो, छैन।
मेरो पनि गर्दै केटा सब पुरा घुमाएर है।
पातालमा छस् भन्दा पातालमा पनि होइन, भगवानको काखमा छ। अनि त भित्र छस् भनेर सोध्नुभयो, भित्र पनि होइन।
त्यो धेरै बेर भइसक्यो।
बाहिर छस् भन्दा बाहिर पनि होइन, कहाँ छ?
मेरो गर्नु।
सगारमा। अनि भगवानले भन्नुभयो, अनि 12वटा यो महिना हो भनेर सोध्नुभयो, 12वटा महिना पनि छैन, अधिक मास परेको बेला छ। अनि ब्रह्माजीले गरेको सृष्टिबाट मेरो मरण नहोस् भनेको थिए, यस्तो कहीँ ब्रह्माजीले सृष्टि गरेर देखाएको थिइस् भन्नुभयो।
ए उठेर गर्नु, उता त यसो बिस्तारै
आधा नर र आधा सिंह त कहिल्यै पनि ब्रह्माजीले सृष्टि नै गर्नुभएको छैन। कि सिंह बनाउनु भयो कि नर भनेको मान्छे बनाउनु भयो?
पण्डितको सबैको तेरो म गरिदिन्छु, तेरो धेरै भइसक्यो।
थिएन प्रभु।